बालिका यौन दुर्व्यवहारको मुद्दामा दार्जिलिङ जिल्ला अदालतको महत्त्वपूर्ण फैसला। आरोपी मोहम्मद हाशिमलाई 40 वर्षको सश्रम कारावासको सजाय। सदर महिला पीएस अन्तर्गतको 12/2024 को मुद्दामा दार्जिलिङ जिल्ला अदालतले Juvenile Care and Child Protection एक्टको धारा 6 र 85 अन्तर्गत आरोपी मोहम्मद हाशिमलाई 40 वर्षको सश्रम कारावासको सजाय सुनाएको छ। पीडित एक विद्यालयकी मानसिक रूपमा दिव्याङ्ग 14 वर्षीय बालिका छात्र हुन् भने अभियुक्त सोही विद्यालयका शिक्षक थिए। बालिका छात्रालाई यौन दुर्व्यवहार गरेको पाएपछि गत 8 जुलाई 2024 मा मुद्दा दर्ता गरिएको थियो र मुद्दा अगाडि बढाइएको थियो। मुद्दाको अवधिमा मेडिकल अनुसन्धान कर्मचारी डाक्टर टीटी भुटिया र डाक्टर निकिता राजन अनि आईओ अनुसन्धान अधिकारी श्रीमती छिन्की भुटिया थिइन्। यस विशेष मुद्दामा धारा 85 को विशेष प्रावधान अन्तर्गत आरोपीलाई दोब्बर सजाय सुनाएको छ। यसैलाई आधार बनाएर आज दार्जिलिङ जिल्ला अदालतले आरोपी मोहम्मद हाशिमलाई दोषी ठहर गर्दै 40 वर्षको सश्रम कारावासको सजाय सुनाएको हो। यस विषय पीपी प्रणय राईले विस्तृत जानकारी दिएका छन्।
C 112 of 2024 corresponding to Sadar Women's PS case 7 of 2024. Mohammad Hashim, 24 वर्ष, convict, son of Mohammad Harun, Tungsung Jawar बस्तीको यो अपराधलाई 40 years, 40 वर्ष rigorous imprisonment under section 6 read with section 85 of the Juvenile Justice Care and Protection of Child मा यो आज Second Court under Protection of Children from Sexual Offences Act मा आज यो प्रोनाउन्समेन्ट भयो। यो केसमा चाहिँ के भएको थियो भने एउटा दार्जिलिङको एउटा स्कुलमा चाहिँ यो नानी चाहिँ she was an intellectual disable child. त्यो नानीलाई चाहिँ त्यो स्कुलमा चाहिँ एउटा यो जो कन्भिक्ट मोहम्मद हाशिम थियो, त्यो मान्छे चाहिँ he was not actually a special educator क्या। त्यो मान्छेलाई चाहिँ त्यो नानीको त्यो परिस्थिति एउटा जुन चाहिँ एउटा इन्टेलेक्चुअल डिसेबल्ड भएको नानीको परिस्थितिलाई यसलाई एडभान्टेज लिएर उसलाई धेरै अघिदेखि नै उसलाई उसको प्राइभेट पार्ट्समा हातहरू हाल्थ्यो रहेछ। अनि कोही कोही बेला अलिकति अब त्यो नानी अलिकति डिसेबल्ड अलिक जबरजस्ती गर्थ्यो रहेछ। हातमा पनि चोटै चोट, उसको ब्रेस्टमा पनि दुईपट्टि पहेँलो र निलो दागहरू बनाएर घर पठाउँथ्यो रहेछ। तर एक दिन अकस्मात के भयो भनेदेखिलाई आमा चाहिँले उसलाई त्यो ब्रुजेसहरू देख्दाखेरि चाहिँ सोधखोज गर्दाखेरि चाहिँ त्यो नानीले चाहिँ त्यो के खास घटना भएको, धेरै दिनदेखि घटना भएको कुरा उहाँले गर्नुभएछ। अनि यो उसको स्कुलको मिसहरूलाई भन्दा पनि त्यति अब त्यो टाइममा त्यो गर्नु पर्थ्यो क्या, टाइममा नै उनीहरूले त्यो कम्प्लेन गरेन रहेछ। तर पनि अब यो गर्दा गर्दाखेरि this thing was increasing day by day क्या त। एउटा जे कुनै एउटा दस्तक दिन्छ क्या त, एउटा वार्निङ दिन्छ। त्यो वार्निङको टाइममा जब त्यसलाई एड्रेस गर्दैन प्रपरली वा कुनै प्रकारको पुलिस वा वुमेन सेल्स अहिले होइन वुमेन्सहरूको लागि त्यहाँ नगर्दाखेरि के भन्दा अल्टिमेटली त्यो दिन चाहिँ नानीको मुखमा चाहिँ उसको प्राइभेट पार्ट चाहिँ जबरजस्ती हाल्नु खोजेछ। अनि यो भएर चाहिँ नानी बिसन्चो भएर चाहिँ त्यो this was reported on the तपाईँको it was reported in the month of July 2024 and योमा तपाईँको इमिडिएटली त्यो केटालाई एरेस्ट भयो। तपाईँको एरेस्ट भए पश्चात 8 तारिक जुलाई महिना 2024मा चाहिँ यो case was ended in chargesheet. अनि यसको चाहिँ मेडिकल फोरेन्सिक इन्भेस्टिगेसन चाहिँ डक्टर टीटी भुटिया जो अहिले सदर हस्पिटलमा कार्यरत छ, अनि डक्टर निकिता रञ्जन जो उहाँ पनि अहिले सदर हस्पिटलमा कार्यरत छ। अनि यसको चाहिँ आइओ चाहिँ श्रीमती छुङ्कु भुटिया जो अहिले चाहिँ पहिला वुमेन सेलको उहाँ ओसी हुनुहुन्थ्यो अनि अहिले चाहिँ सिजन खरिबारी केसमा अहिले कार्यरत हुनुहुन्छ। अनि यसमा चाहिँ अब वान अफ the main के छ भनेदेखिलाई अन्डरलाइन प्रिन्सिपल चाहिँ के छ भनेदेखिलाई कुनै पनि एउटा व्यक्ति हु is disabled मेन्टली वा फिजिकल डिसेबिलिटीको नानीलाई कुनै प्रकारको यस्तो प्रकारको यो सेक्सुअल अफेन्सेस अपराध गरेको खण्डमा चाहिँ under section 85 of the Juvenile Justice Care and Protection of Children's एक्टमा चाहिँ डबल भएर जान्छ। यो केसमा चाहिँ section 6 deals with aggravated penetrative assault, यसको डेफिनेसन सेक्सन 5 मा गरिएको छ। अनि यो चाहिँ तपाईँको सेक्सन 85 मा चाहिँ 20 इयर्स नगरेर चाहिँ हिसाबले चाहिँ 40 इयर्सको यसको रिगरस इम्प्रिजनमेन्ट आज प्रोनाउन्स गर्यो। यसमा इनिसियली मिस्टर नितिन ठाकुरले हेरेको थियो, पछि मिस्टर रिवाज राईले पनि यो case it was been conducted. And what do have to say about this case?
हाम्रो यो इन्भेस्टिगेसन अफिसर एलएसआई छुङ्कु भुटियाले पुरा राम्ररी इन्भेस्टिगेसन गरेर हामीसँग पुरा कोअपरेट गर्नुभयो। सरहरूले नै पहिला यो केस गरिरहेको थियो, म त पछि आएको। अन्त यो सबै केसमा डक्टर, इन्भेस्टिगेसन अफिसर उहाँले धेरै कोअपरेट गरेर चाहिँ आज चाहिँ हामीले यो जस्टिस यो नानीलाई दिलाउनु सकेको छ। अन्त यसरी नै हामीले अब पछिसम्म यसरी नै कोअपरेसन पायो भने हामीले यसरी नै अगाडि बढ्न सक्छ।
यसमा चाहिँ बेसिकली के छ भन्दाखेरि it's about team work. यसमा even the superintendent of police है is done a fabulous job. यो चाहिँ तपाईँको हाइकोर्टमा it was taken twice. एउटा चाहिँ कस्तो भने तपाईँहरूलाई थाहा छ होला, यहाँ डरलाग्दो एउटा राइट जस्तो भएको थियो केसमा नि, राइट जस्तो भएको थियो। अन्त यो यिनीहरूले एउटा प्ली लेख्थ्यो for transferring of this matter to the honourable High Court, to another place, Siliguri नभए जलपाइगुडी भनेर डिस्ट्रिक्ट ट्रान्सफरको लागि गरेको थियो। यसमा म पर्सनली गएको थिएँ हेरिङको लागि पनि। And the superintendent of police was also very active in this case. उसले पनि त्यो कतिवटा एफिडेभिटहरू उहाँले स्वेयर गर्नुभएको थियो। त्यो पछि bail application was also given. त्यो पनि हामीले we were successful in rejecting bail application in the honourable High Court. अनि आज चाहिँ 40 इयर्स, 40 वर्ष, this is for the first time in the record है, पोक्सोको रेकर्डमा 40 इयर्स रिगरस इम्प्रिजनमेन्ट आज प्रोनाउन्समेन्ट गरियो।